बोजू बिहे खानु लाग्नुभयो कहाँ? तल्लो गाउँ सबन। 18,000को खसी हेर्नु न कत्रो छ यो। 18,000को खसी यस्तो दिनु हुँदो रहेछ। यस्तो यहाँको डाडु लट्टाहरू चाहिँ यस्तो दामी छ है, देख्न सक्नुहुन्छ। लायो बिहे घरमा नाच्ने ठाउँ पनि रतन छ भन्छ, हुन चाहिँ हो कि होइन। खुवालुङ त हाम्रो सबै हामीलाई जुन हाम्रो किराँत संस्कार आधारित सबै सामग्रीहरू यहाँ चाहिँ धामी मात्र पस्नुहुन्छ। पछि दाजुहरू यताबाट आउँदै हुनुहुँदो रहेछ, कताबाट हौ दाजुहरू भन्नु।
खसीको मासु, खसीको।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले हाम्रै गाउँको यो हाम्रो घरबाट वरतिर ग्राउन्डबाट सुरु गरिरहेको छु र दाइ हुनुहुन्छ साथमा, देख्न सक्नुहुन्छ यतापट्टि। र आज हामी जाँदैछौँ साकेला गाउँपालिका 2 रतनछाको सालमे भन्ने गाउँमा चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ, दिखलिपाहरू। अनि उहाँहरूको चाहिँ आज बिहे छ अरे त्यहाँनिर। अनि साइनो चाहिँ के पर्छ ठ्याक्कै थाहा भएन। अनि आज बिहे भएको हुनाले उहाँबाट लिम्तो आएको छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ गाउँबाट दुई तिनजना होइन चारजना है कति जाँदैछौँ हामी, हेर्नु होला। अनि किन भिडियो बनाउँदैछु भने अलिकति अब सम्झना स्वरूप र पछि अब भविष्य आउने पुस्ताहरूलाई चाहिँ होइन हाम्रो दाजुभाइहरू यता छ है भन्ने अलिकति जानकारीमूलक। र पछि अब हामी त अब पछि बुढेसकालमा हाम्रो पुस्ताहरूले पनि यसरी नै भिडियोहरू गरेको थियो भने चाहिँ अलिकति हामीलाई पनि थाहा हुन्थ्यो कि यो यहाँनिर हाम्रो पाछाहरू हाम्रो दाजुभाइहरू हुनुहुन्छ भन्ने कुराहरू पनि अलिकति थाहा हुन्थ्यो। त्यही भएर चाहिँ त्यो बेलामा त्यस्तै भएर भिडियोहरूको अलिकति सुविधा थिएन। सो अहिले भिडियोको सुविधा छ र यो मैले भिडियो सम्झना स्वरूप राख्दैछु। र हाम्रो दाजुभाइहरूको अब उत्पत्ति थलो त होइन, हाम्रो दाजुभाइहरूको चाहिँ अब दिखलिपाहरूको चाहिँ सुरुमा चाहिँ उता बालाम्टा भन्ने कि कताबाट आउनुभएको अरे, त्यता त्यता हुँदै मखमाले हुँदै खिदिमा हुँदै रतनछा हुँदै यहाँतिर चाहिँ हाम्रो साकेला गाउँपालिका 1 धुमा भन्छ, यतातिर त्यताबाट घुम्दै घुम्दै आउनुभएको अरे। अनि त्यसो भएर चाहिँ आज हामी रतनछा 2मा चाहिँ अलिकति धेरै नै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। हामी चाहिँ यहाँ पाँच भाइ पाँच घर पाँच छ घर मात्रै छौँ भने उता चाहिँ अब टन्नै नै हुनुहुन्छ। त्यही भएर चाहिँ आज हामी जाँदैछौँ। हेर्नु होला हाम्रो दाजुभाइहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ अरे। म चाहिँ अब ठ्याक्कै गएको चाहिँ छैन होइन, रतनछा गए पनि अब दाजुभाइहरूकोतिर खासै गएको छैन नि त, त्यही भएर आज चाहिँ जाँदैछु। जाँदाखेरि पनि तपाईँहरूलाई पनि देखाउँ र सम्झना स्वरूप भिडियो पनि राखौँ भनेर चाहिँ सुरु गरेको छु। आजको भिडियो हेरेर रमाइलो लिनुहुन्छ भन्ने आशा पनि राखेको छु। त्यहाँ दाइ चाहिँ ढाका टोपी ढलक्कै लगाएर अब
ढाका टोपी चट्ट लगाएर जाउँ भनेको दाजुभाइको बिहे खानु, अलिक ढाका टोपी नै बनाउनु मजाले आएन, लाउनु चाहिँ लागेको चाहिँ कस्तो देखिएको छ
ल लागौँ है त, ल लाग्यौँ।
लाग्यो। अब हामी चाहिँ।
भाउजूहरू त्यता हुनुहुन्छ, हामी दुई भाइ हाम्रोबाट जाँदैछौँ भने तलतिरबाट दाजु हुनुहुन्छ, परतिरबाट दाजु हुनुहुन्छ। अनि हामी लगभग चारजना हुनेछौँ। अनि सायद अब बाइकमै जान्छौँ होला, दाजुहरूको बाइक छ। यदि बाइकमा भएन भने हिँड्दै हिँड्दै पनि जानुपर्ने हुन्छ। हाम्रो महल त्यहाँ बन्दै गरेको छ, तपाईँहरूलाई भिडियो पनि देखाइरहेको नै छु मैले। ल त हेर्नु होला, इन्जोय लिनु होला। अब त्यस्तो खासै राम्रो त म भिडियो बनाउन सक्दिनँ होला, तर पनि यसो माया गरिदिनुहुन्छ, खुसी लाग्छ है। हेर्नु होला है त। अहिले चाहिँ म हाम्रो भाउजूहरूकोमा झरेको छु। अनि भाउजूले चाहिँ यहाँ खसी हेर्दै बस्नु भएको रहेछ। अब हाम्रो भतिजको बिहे छ फागुनमा होइन भाउजू?
खोले दिएको पनि खाएन।
धेरै बलियो भएर होला नि भाउजू। ल है, 18,000को खसी हेर्नु न कत्रो छ यो। 18,000को खसी बिहेको लागि लिएको,
पनि केही खाएन।
एक्लै भएर हो कि
दुई ढिलो काटेर ल्याएको अहिले।
के खान्छ त केटीले मकैहरू?
मकै त खान्छ।
ए यता हाम्रो मोटी भाउजू हुनुहुन्छ है, तपाईँहरूले भिडियोमा देखि नै राख्नु भएको छ हाम्रो भाउजूलाई।
खोले चाहिँ खाएन हेर।
खोले चाहिँ यस्तो दिनु हुँदो रहेछ, यस्तो चाहिँ खाने रहेछ होइन।
केटीले चाहिँ अलिअलि खान्छ।
ल यो बिहेको लागि लिएको खसी हो, 18,000 मात्रै प्राइस, लगभग यो 25,000 जतिको छ होइन भाउजू। सुँगुर पनि मोटो मोटो रहेछ, कुन चाहिँ आयो भनेर हेर्दैछ मलाई।
सुँगुर पनि म जस्तै डल्लो।
डल्लो मोटो होइन हजुर। ल गाइस, दाजुहरू चाहिँ अहिले घाँस काट्नु जानुभएको रहेछ, एकछिन बस्नुपर्ने भयो। हामी चाहिँ अब जानु लागेको। अनि हाम्रो बोजूहरू पनि यता तल्लो घर नाताहरूको बिहे खानै जानु हुँदैछ। बोजू बिहे खानु लाग्नुभयो कहाँ? तल्लो गाउँ सबन। ल हुन्छ बोजू, तिनजना हिँड्नु भएछ है।
हामी बिहे खानै हिँडेको,
ल हाम्रो यता छोरी, ल म फोटो खिचिदिन्छु बोजूहरूको।
ल हिँड हिँड जाउँ।
हजुर
भिडियोबाटै देखिसकेँ।
ल हुन्छ बोजू, ल बिस्तारो है। कसैले टन्नै बोक्नु भएछ, दाजुभाइकैमा हिँड्नु भएको हो बोजूहरू पनि।
पनि दाजुभाइकोमा चामल बोक्छौँ एक एक पाथी।
हाम्रो चाहिँ फेरि छोरा मान्छे गयो भने पर्दैन,
हामी चाहिँ चामल बोक्नु पर्दैन हौ छ्यामै, सजिलो
छोरी मान्छे गयो भने चाहिँ पर्छ चामलहरू गाउँघरमा। दाजुको बाइक त्यहाँ छ, यहाँनिर पुग्नुपर्छ गाइज हामी यो पल्लो चाहिँ डाँडामा है।
हुन्छ छ्यामै।
हुन्छ त बोजू, ल बिस्तारो गएर टन्नै खाएर आउनु होला बिहे।
चामल त कमाए त के।
करणले त उचाल्छ होला है बाइक त। गाइज हामी चाहिँ लाग्यो है, दाजुहरू अगाडि हुनुहुन्छ, हामी यहाँ जान्छौँ। लगाएको ल निरज, ल भाउजू गयौँ। हस् ल दाजु हिँडिसक्नुभयो। हामी यो पारीको बाटो हुँदै हुँदै उहाँ पुग्नुपर्छ क्या, हाम्रो 2 साकेला गाउँपालिका 2मा। अनि दाजु र म जान्छौँ। म पनि हल्का कुदाउँछु तर मान्छे चढाउन सक्दिनँ होला है त।
हामी त लाग्यौँ,
दाजु र म नै जहिले मलाई चाहिँ किनभने दाजुसँग अलिक मजा हुन्छ।
आनन्दले हिँडिन्छ नि त हामी।
हजुर आनन्दले हिँडिन्छ हामी चाहिँ।
हतार छैन, स्वर्गमा ठाउँ छैन, त्यही भएर
हजुर दाजुहरू अगाडि तल पुगिसक्नु भएको छ, तर हामीले भेट्न त भेटिहालिन्छ, तर पनि एकदम मजा हुन्छ कि।
हतार नगर है, स्वर्गमा ठाउँ छैन भन्ने डाइलग सुनेको छ, त्यस्तै हो क्या, हतार गर्नु हुँदैन।
हजुर हजुर बाटो यस्तै छ।
पहिला यही बाटो त हो हाम्रो।
हजुर आज चाहिँ अलिकति अर्कै बाटो जाँदैछौँ, किनभने पहिला पहिला यता अर्कैपट्टि जान्थ्यौँ, आज चाहिँ उता जाँदैछौँ नि त दुई साकेला गाउँपालिका 2पट्टि। त्यही भएर अलिकति यता चाहिँ बाटो के कस्तो छ तपाईँहरूलाई देखाउँदै जान्छौँ हामी।
वंशावली निम्तो खान हिँडेको है हामी।
हजुर
यतिको बाटो भयो भने चाहिँ ठिक हुन्छ कि
लगाएर हामी जाँदैछौँ है। अहिले हामी अगाडिपट्टि छौँ गाउँमा। दाजुहरू अगाडि नै गइसक्नु भएको थियो, उपरतिर
भेटिन्छ होला धेरै।
हजुर भेटिहाल्छ दाजुहरूलाई चाहिँ। यस्तै छ यो हाम्रो गाउँको हाइवे रोडै यही हो, तर ठिकै छ पहिलाभन्दा चाहिँ अहिले।
पालिका जाने बाटो हाम्रो
हजुर पालिका जाने बाटो यही हो है। उताबाट पनि एकजना आउँदै हुनुहुन्छ हिलोमा। ओइ
यतिको भयो भने चाहिँ भेटिन्थ्यो कि।
हजुर बिहेको जन्ती आउँदैछ कि आज।
आज उ छ नि त, साइड छ नि त,
हजुर
जताबाट नि बिहे मात्रै छ अनि
त्यही हामी जाँदैछौँ होइन, अनि दुईजना अगाडि हुनुहुन्छ।
माइलै माइला है फेरि अगाडि चाहिँ जेठा साइला
माइलै माइला अगाडि क्या हामी फेरि जेठा साइला कान्छा साइला भन्न हो। ल ल है दाजु बिस्तारो जाउँ।
हुन्छ, हिँड्नु न, धुलो उठ्छ क्या त सङ्केत। हाम्रो साकेला गाउँपालिकाको उत्कृष्ट कला भएको मान्छेको घर है यो फेरि।
हजुर
साकेला गाउँपालिकाको उत्कृष्ट कला भएको मान्छे।
ए गाउँपालिका 2 रतन छामा आएको छौँ। अनि यो डाँडलाटारमा छौँ है त। यहाँनिर अस्ति नै हामी आएको थियौँ माघ 1 गते, तपाईँहरूलाई थाहा छँदैछ। अनि यहाँनिर चाहिँ अहिले हामी बसिरहेको छौँ। दाजुहरू चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि आएर यहाँ यसो रमित हेर्नुलाई कि। यहाँनिर यो चाहिँ फुटबल ग्राउन्ड, खोटाङकै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड पनि हो यो चाहिँ। यहाँनिर चाहिँ एकदमै बाइक हामीले कुदाएको थियौँ।
अहिले उमा नेरपामा बनाएको होला सायद।
अहिले योभन्दा ठुलो ए ल यस्तै हो। ऊ त्यता जाँदै हुनुहुन्छ। आज गेम पनि छ, गेम हेर्नु जानुभएको होला।
होइन, जन्ती नै हो।
ल यस्तो छ जग्गा, दामी छ। यहाँ अस्तिसम्म चाहिँ यहाँनिर के भन्छ प्र्याक्टिस पनि गराएको रहेछ स्कुल स्टुडेन्टहरूलाई, देख्न सक्नुहुन्छ। अहिले चाहिँ आजदेखि चाहिँ गेम उता भएर उता गइराख्नु भएको छ यतातिरको सबै स्टुडेन्ट सरहरू मिसहरू चट्ट लगाएर। यो दिक्तेल चाहिँ फेरि यहाँबाट नजिकै देखिन्छ ऊ त्यहाँ छ यो पारिपट्टि दिक्तेल।
यो दिक्तेल बजार चाहिँ यहाँको डारुला टार चाहिँ यस्तो दामी छ है, देख्न सक्नुहुन्छ। दाजु त्यहाँ हुनुहुन्छ, गाडी पनि बस पनि जाँदैछ, सायद ग्यामकै लागि हिँडेको होला बस पनि। अनि हामी चाहिँ यहाँनिर यसो बसिरहेको, किनभने रमाइलो छ नि त ठाउँ पनि। अब ग्याम चाहिँ फेरि कस्तो हुन्छ भने वर्षैपछि एउटा एउटा स्कुलमा गराउँछ, अनि त्यसपछि त्यही हो 2 साल 3 साल चाहिँ यही ग्राउन्डमा भएको थियो पहिला गेम। अनि त्यस पछाडि यो वर्ष चाहिँ उता हाम्रो साकेला गाउँपालिका 1 राधाकृष्ण माविमा चाहिँ यसपालि हुँदैछ गेम। ल है, यता वडा नम्बर 2 साकेला गाउँपालिका वडा नम्बर 2 को चाहिँ बाटो यस्तो हामी जाँदैछौँ। यहाँ हाम्रो परतिर चाहिँ साकेला थान चाहिँ एकदमै राम्रो छ, तपाईँहरूलाई चाहिँ देखाउँदै देखाउँदै जान्छु म। बिहे चाहिँ कता हो भन्ने कुरा नै हामीलाई थाहा भएन। यता चाहिँ हाम्रै दाजुभाइको घरहरू होला सायद, वंशवालीको घरहरू एकदमै कस्तो चिटिक्क परेको। यो चाहिँ हाम्रो साकेला थान यहाँबाट छिर्छ रहेछ, देख्न सक्नुहुन्छ। यहाँ माथि एकदमै राम्रो छ। अरे भयो भने पस्दा फर्कँदा पस्नेछौँ हामी। ल हेर्नु त एकदमै खतरा छ यो ठाउँ। ठिक छ, यो गाउँ यो ठाउँमा विकास चाहिँ छ है गाइस, विकास छ अलिअलि। हाम्रो हेरी चाहिँ धेरै नै विकास भएको छ।
पहिल्यैदेखिको विकसित हो नि दाइ।
हजुर विकसित हो नि।
हाम्रो त के कहाँ हो कहाँ,
ल गाइस, हाम्रो बिहे चाहिँ बिहे घर चाहिँ यतैपट्टि रहेछ अलिक अगाडि। अनि जन्ती पनि आइपुग्नु भएको रहेनछ, हामी चाहिँ पुग्न लाग्यौँ अब माचसका टोलमा बिहे। उताबाट जन्ती आउने हो कि यता चाहिँ आउने हो?
माथिबाट आउँछ नि पालिकाबाट।
ल गाइस,
भेट्न आइपुग्यो हौ अब।
लायो बिहे घरमा।
होला बिहे त गीत बजाइ के।
ल गाइस हामी चाहिँ लाग्यो हो, गीत बजिरहेको छ, तपाईँहरूलाई भिडियो गर्न पाइएन खासै खासै। सो गाइस लाग्यो, बाई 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 बाई। गीत बजेर के भिडियो गर्नै पाइँदैन कि, यस्तो भयो भने चाहिँ गाइस तपाईँहरूलाई देखाउनु सकेन है, सरी।
अगाडि धुलो लागेको बुढो ट्रक हो कि
पाइलटको बाटोमा धुलो उडाउँदै जाँदै हुनुहुन्छ अगाडि दाजुहरू।
झ्याप भइरहेछ, बुढो ट्रक भनेर उडाउँदैछ, धुलो उडाउँदैछ। हामी चाहिँ इन्जोय तरिकाले जाँदैछौँ। मासु भात खाइयो।
अब त उडाउँछ नि दाजुले। ल है गाइस जन्ती चाहिँ आइपुग्नु भएको रहेनछ आज। 2 बजी भन्थ्यो, भर्खर 2 बज्दैछ, लगभग 4 बजीतिर मात्रै आउँछ जन्ती। बेलुकाको बिहे रहेछ, हामी बिहानै आयौँ।
अनि चाहिँ अब टाढो बाटो नै भयो।
हजुर टाढो बाटो पनि भयो, त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ। अनि त्यही हो, जन्तीहरू अब कतिखेर आउनुहुन्छ, बाटोमा भेट्यो भने तपाईँहरूलाई देखाउनेछौँ। यदि भेट भएन भने ठिकै छ। अनि हाम्रो नाताहरू गोताहरू सबैजनालाई भेटेर रमाइलो गरेर अनि बिदाई मागेर हामी चाहिँ घरतर्फ लाग्यौँ है त।
जन्ती आइसकेको
ए जन्ती चाहिँ यहाँ आइपुग्नु भएको रहेछ पलियाको घरमा। ल जन्ती त्यस्तो धेरै रहेनछ आज। जन्ती चाहिँ यहाँ आउनु भएको रहेछ है त, यहाँसम्म आइपुग्नु भएको रहेछ भर्खर जन्ती आइपुग्नु भएको रहेछ। अनि हाम्रै नाताहरू पनि भेटेको छौँ अहिले चाहिँ हामीले, देख्न सक्नुहुन्छ हजुरहरूले।
दाजु हामी त लाग्यौँ पो।
रूपै तिम्रो परे जस्तै ल है लाग्यो है, यतातिर जन्ती आइपुग्नु भएको रहेछ पलियाको घरमा। हाम्रो बाटो चाहिँ यता हो है।
जन्ती पनि एकजना त राम्रै रहेछ, फर्क्यौँ क्या हो।
अब दाजु के भन्नु र,
के भन्नु र, खै धोका दिनेलाई म बचाउँला रै। त राम्रो रहेछ, फर्केर हेरिदिने के हो साइलो है।
जानु ल तपाईँ हेरेर आउनु है, म यहाँ बसिरहेको छु।
ओहो
दाजुलाई मन पर्यो अरे है सोल्टिनी।
लास्टमा देखा लापरवाहीको नतिजा होला नि फेरि।
ल बाटो यस्तै छ है।
भाइ
यो पारिपट्टिको चाहिँ मातिम है, मातिम कार्तिके भन्छ उँधो चाहिँ, उँभो उँभो मातिम।
यही पारी हो माथि
हजुर यो चाहिँ हामी रतनछामा आएको थियौँ, रतनछा गाउँ। सबैले हामीलाई मात्रै हेर्नुहुन्छ, जन्ती आएर पनि फर्किसकेछ भन्नु यस्तो।
नौलो मान्छे देखेर।
हजुर दाजुहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर गेट के भन्छ हाम्रो साकेला 2 रतनछाको साकेला थानमा जाँदैछौँ, किनभने यहाँनिर एकदम रमाइलो छ क्या, देख्न सक्नुहुन्छ। गेट चाहिँ खुल्ला रहेनछ, तर यो बाटो बाटो छ है, देख्न सक्नुहुन्छ है। हाम्रो यो रतनछा साकेला गाउँपालिका 2 रतनछाको साकेला थान है त, यता पर छ थान चाहिँ। दाजुहरूसँग यसो पस्ने प्लान भयो, किनभने रमाइलो छ नि त यो ठाउँ, रमाइलो सुन्दर छ ठाउँ, अनि त्यही भएर चाहिँ हामी पसेको। विकास दरो छ है दाजु, दाजुहरू आउँदै हुनुहुन्छ पर।
यो ठाउँ पहिल्यैदेखि विकासित ठाउँ हो कि।
ल यहाँबाट उता दिक्तेल बजार, यो डाँडा चाहिँ दिक्तेलको देवी थान। यता हामी अझै पर जाँदैछौँ। तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ मैले भिडियोमा, र अहिले यसो हल्का देखाउने कोसिस गर्दैछु। अनि हामी आएको घुम्नलाई है। हाम्रो खोटाङ जिल्लाको सबैभन्दा साकेला सिली नाच्ने ठाउँ पनि रतनछा भन्छ, हुन चाहिँ हो कि होइन। ल यो चाहिँ परको गेट भयो भने यो चाहिँ हाम्रो साकेला थान छिर्ने गेट पनि छ यहाँनिर। जस गाडी बाइकहरू चाहिँ यहाँ नपसोस् भनेर गेट लगाउनु भएको रहेछ पर। यस्तो दामी चाहिँ हेर्नुहोस् है, पढ्नुहोस् है। चाहिँ अब पछि साकेला चाहिँ खतरा हुन्छ अरे, भव्य साकेला हुन्छ अरे। तर म चाहिँ आजसम्म आएको छैन। हेरौँ यो वर्ष के कसो हुन्छ, तपाईँहरूलाई मात्र आएर देखाउने कोसिस गर्नेछु मैले। देख्छ भने चाहिँ यो खुवालुङ त हाम्रो सबै हामीलाई जुन हाम्रो किराँत संस्कार आधारित सबै सामग्रीहरू। हजुर
सुम्निमा पारवाङ भाकेर आइपुग्यौँ हामी थाकेर, गइसक्यौँ अब एकचोटि बसेर।
ल हाम्रो किराँत एलम्बर, हाम्रो किराँतको झन्डा चाहिँ यो है, देख्न सक्नुहुन्छ। र यहाँ यो चाहिँ लड्नु लागेछ। यहाँभित्र चाहिँ ओहो बत्ती खतरा बल्दो रहेछ नि त। ल हेर्नुहोस् है, यहाँभित्र चाहिँ साकेला थान छ,
टेकेर तरेको होला होइन।
तर पस्न चाहिँ मिल्दैन रहेछ, गेट लगाएको छ। बाहिरबाट चाहिँ हामीले हेर्न सकिन्छ। यो चाहिँ हाम्रो सुम्निमा पारुवाङ, जुन हाम्रो किराँतको उत्पत्ति के भन्छ पिता। हजुर यता छ हाम्रो राजा। ल हेर्नुहोस्, हाम्रो किराँत एलम्बर पुर्खा हुनुहुन्थ्यो उहाँ। उहाँसँग चाहिँ धेरै शक्ति थियो अरे कि पहिला। उहाँ पनि हो राजै, नेपालको झन्डा भयो। यो चाहिँ हाम्रो रक्सी पार्ने भाँडा थपनी, यता रक्सी भर्दै हुनुहुँदो रहेछ। यता हाम्रो अहिले नक्छुङ भन्छ होइन, हाम्रो किराँतहरू नक्छुङ ढ्याङ्ग्रो बोकेर बजाउँदै हुनुहुन्छ। यो नक्छुङमा यहाँ चाहिँ छोरी मान्छे धामी हुनुहुन्छ, नेपाली भाषामा भन्यो भने धमै नै भन्छ। यता विनय बजाउँदै हुनुहुन्छ, यता झ्याम्टा बजाउँदै हुनुहुन्छ। ए सरी, त्यो मुचुङ्गा रहेछ, यहाँ विनय छ है। अनि हाम्रो किराँत कल्चर अनुसारको ड्रेस, यता ढ्याङ्ग्रो झट्ट लाएर यहाँभित्र जे होस् खतरा छ। यहाँ चाहिँ धामी मात्र पस्नुहुन्छ पछि। दाजुहरू यताबाट आउँदै हुनुहुँदो रहेछ, कताबाट हौ दाजुहरू भन्नु अरे क्या।
ए हामीहरू चाहिँ भाइ यसो यता हाम्रो
बाटै बाटो आऊ पछि म पुऱ्याइदिन्छु। मेरो खुट्टा छैन, मेरो खुट्टा काँधमा राखेर म
अब हामी चाहिँ यसो के हाम्रो दिफुले पहाडको वंशको हाम्रो छोरी भनौँ न, छोरीको शुभ विवाहको निमन्त्रणा थियो।
हजुर
त्यसैमा चाहिँ हामी आएर शुभ विवाह खाएर हामी चाहिँ साइला घरतिर पो फर्किनु लागेको है।
ए हस् दाजु, घर जाँदाखेरि चाहिँ यस्तो यहाँ हाम्रो साकेला थाना पस्यौँ भनेर होइन दाजु। ल यतापट्टि हाम्रो रतन छ एरिया हो यो, पारिपट्टि चाहिँ माथिम, एकदम यस्तो दामी छ।
पछि यहीँ झिक्छ होइन हो साकेला।
हजुर साकेला यही हो दाजु। ल गाइस अब चाहिँ हामी लाग्यौँ है, तपाईँहरूलाई यसो यहाँको साकेला थान देखाउँ र हामी पनि घुमौँ भनेर चाहिँ आएको थियौँ, घुमिहाल्यौँ। अनि हाम्रो किराँतको यो भाषा चाहिँ यो हो है, अक्षरहरू चाहिँ, तर यहाँ हामीले बुझिँदैन, बुझ्न चाहिँ यसलाई चाहिँ धेरै अध्ययन गर्नुपर्ने रहेछ।
यो चाहिँ यो लेखेको रहेछ साइला, संस्थागत र समृद्ध नेपाल लेखेको रहेछ यो।
हजुर हजुर
समृद्ध साकेला
ए समृद्ध साकेला यही चाहिँ यो
सुसंस्कृत संस्थागत र समृद्ध साकेला लेखेको रहेछ गाइस। यो चाहिँ हाम्रो भाषामा, हाम्रो भाषा चाहिँ यो रहेछ मेन चाहिँ, यो नेपाली भाषाभन्दा पहिलाको भाषा चाहिँ यो रहेछ, तर हामीले बुझिँदैन अलिकति।
अलिअलि घुम्ने मात्रै हो।
लिपि होइन त हाम्रो लिपि।
अलिकति
यहाँ पो फोटो राम्रो आउँदो रहेछ खिच्ने हो,
मेरो एउटा भिडियो बनाउँदा साइला।
हेर्नु त है। ल गाइस लाग्यौँ है हामी चाहिँ अब घरतिर, तपाईँहरूलाई देखाइहाल्यौँ यताको हाम्रो साकेला थानहरू। यहाँ चाहिँ पुरानो घरहरू रहेछ क्या, देख्न सक्नुहुन्छ है, पुरानो घर भन्दा पनि पुरानो बस्ती घरहरू।
हजुर, यो जगेर्ना गरेर चाहिँ राखेको रहेछ क्या।
हजुर एकदमै खरको छाना, घुमाउने घर भनौँ न, घुमाउने घर।
यो चाहिँ हाम्रो बाजेहरू भन्दा नि अगाडिको पालामा मात्रै हुन्थ्यो कि, बाउहरूको पालामा धनकुटे घर भन्छ फेरि हाम्रोतिरको चाहिँ साइला यसो उता धनकुटे
हजुर धनकुटे लगायत लागि है घरतिर। दाजुहरू पछाडि हुनुहुन्छ, दाजुले पनि अब त खतरा उडाउनुहुन्छ दाजु। ल गाइस अहिले हामी हाम्रो गाउँ आइसक्यौँ। अनि यहाँ पर साथीको बहिनीको बिहे छ आउनु है भनेको थियो नि, हामी जाँदैछौँ दाजुहरूसँग फेरि अर्को बिहेमा।
अर्को नि बिहे
उता चाहिँ बस्नेतको है फेरि,
भाग्यमानीलाई जता पनि हुन्छ,
भाग्यमानीलाई जतै पनि हुन्छ भने जस्तो। अनि हिजो
तर आज मात्रै है भाग्यमानी, अरू बेला त फेरि दिल्ली हो।
अब बाँकी नै हो, ल त्यही हो, हामी जाँदैछौँ। तपाईँहरूलाई उताको चाहिँ देखाउँछु। फेरि गीत बज्दैछ भने उताको पनि त्यस्तै हो फेरि। यो चाहिँ हाम्रो माइला दाईको ससुराली घर हो।
ससुरो बाबु रहेनछ माइलो।
यो चाहिँ हाम्रो बस्नेतको बिदाई, ज्वाइँ बिदाई गर्दै हुनुहुन्छ है त। यसरी गर्नु हुँदो रहेछ। हामी चाहिँ अहिले आएर खाइपिलाइ गरेर पनि घर लाग्नु लागेको थियौँ, यसो हेरिदिउँ भनेर चाहिँ बसिरहेको छौँ। टिटी बेहुलाहरू उहाँ हुनुहुन्छ। बेहुला यता, बेहुली यतापट्टि छ, बेहुलीको बहिनी यता, कान्छी बहिनी। बाजा बजाऊ भन्छ अब
बाजा त भयो बजाउनु। बाजा त ऊ रेडियो त बजाउँछ।
रेडियो। ल अब चाहिँ लाग्यो हामी पायौँ।
बेहुला यहाँ पो रहेछ त।
टलक्क औँठी होइन, औँठी लगाइदिनु पर्दो रहेछ है बेहुलालाई चाहिँ रीतिरिवाज।
बेहुलीलाई चाहिँ लगाएको छैन।
बेहुलीलाई होइन होला, बेहुलीलाई उताबाट, बेहुलालाई यताबाट।
त्यही नै घटेर लत्यो। ए उ त्यो ऊ पनि आएको रहेछ, सुमन नै आएको रहेछ।
यो चाहिँ यहाँ खाना खानु हुँदैछ रहेछ।
हामी यहाँ अहिले बस्नेतको होइन बिहे कार्यमा आएर चाहिँ
नुन चाहिँ कडा रहेछ फेरि।
यो खसीको मासु र भात खाँदैछौँ।
खसीको मासु,
भात त खसेको नि खानुहुन्छ, झिकाइदिउँ।
खसीको
अचार खाने हो नखाने हो?
ल खाइदिउँ अचार।
तिमीले बनाएको?
दुनामा रहेछ गाइस अचार।
दुनामा रहेछ गाइजन।
के हो यो?
नखाने, उता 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 लैजाऊ।
भ्लग त खतरा बनाउँछ त तपाईँले।
यता हेरिदिनु नि त नि एकदम।
दुनामा छ टपरी।
हेलो।
फेरि
सब्सक्राइबर भेट्यो, सब्सक्राइबर जेन्जीहरूले कसो।
कस्तो स्टाइल हो फेरि? हेलो।
राम राम, यस्तो छ दिनहरू चाहिँ पुरै घाम चाहिँ गइसकिरहेछ यस्ता। ल हेर्नुहोस् मान्छेहरू परतिरतिर छ। यहाँ मान्छेहरू चाहिँ दुनामै खाँदैछ है अचार चाहिँ। यो मान्छेले चाहिँ यतातिर आएर पस्छ टक्क पारेर। यहाँ हाम्रो भान्जाले पुरा मजाले लिँदैछ। भान्जाले घर साउहरू चाहिँ भर्खर बसेर खानाहरू खाँदैछ यहाँनिर। भोकले कालो न कालो भइरहेको थियो, खाना खाएर चाहिँ अहिले अलिक फिरेछ। पर यता हेरी।
ल गाइस, अहिले चाहिँ हामी यहाँ साथीको बहिनीको बिहेमा आएको थियौँ। उता हाम्रो के भन्छ रतनशाहमा बिहे खाएर पनि यता आएको। उताको जन्ती चाहिँ भेटेन, यताको चाहिँ भेट्यौँ। अनि यता चाहिँ बस्नेतको बिहे थियो। जे होस्, ए साँच्ची बाटोमा भेट्यौँ हामीले।
उताको जन्ती बाटोमा भेटेको सायद। थिएन हौ।
दाजुलाई एकजना सोल्टिनी साह्रै खुब मन परेको थियो अरे। ल अनि यता हाम्रो बेहुलीको आमा बाउहरू, यहाँ आमाहरू चाहिँ खाँदैछ यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ बेहुलीको दिदी हो एकजना। ल अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ। खानु पनि कति खानु, मासु भएको बेला मासु मासु भयो भने जस्तो भयो। यी खाना पनि सबै छोड्यो। ल त्यही हो। ल गाइस, अहिले चाहिँ हामी हाम्रो धने साथीको घरमा बिहे थियो, त्यता पनि भ्याएर आज चाहिँ घर लाग्दैछु। दाजु अगाडि हुनुहुन्छ, यसो पुगिराखौँ भनेर आइयो भयो। आएर पनि खाएर पनि हिँड्यो। दुई भाइ आउँदै हुनुहुन्छ तल। सो गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने यसो लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। बाई बाई, रात परिसक्यो है त।